आजको आधुनिक चिकित्सा सेवामा भेन्टिलेटर केवल एउटा मेसिन होइन, यो जीवन र मृत्यु बीचको मोनिटर गर्ने एउटा मुख्य साधन हो, जसले मेडिकल प्र्याक्टिसमा एकदमै ठूलो महत्त्व बोकेको छ। विशेष गरी नवजात शिशु, न्युनेट्स र गम्भीर अवस्थामा रहेका बालबालिकाको उपचारमा भेन्टिलेटरको सही प्रयोगले जीवन बचाउने सम्भावना कैयौँ गुणा बढाउँछ। नमस्ते, आजको यस विशेष एपिसोडमा तपाईहरूलाई नेपाल मेडिकल कलेज जोरपाटी, डिपार्टमेन्ट अफ पेडियाट्रिक्स र लाइफ गुरु मेडिकल साथै एनएमसी लायोन्स क्लबको संयोजनमा सञ्चालन भएको भेन्टिलेटर वर्कसप साथै एनएमसी न्युनेट प्रोटोकल पुस्तकको विमोचन सम्पन्न भएको छ।
Decision that we make during this period is very important, is very vital, and that saves the future health of the newborn baby.
NMC neonatal protocol एउटा यस्तो पुस्तक हो जसले नेपाल जस्तो देशमा जहाँ संसाधन, म्यान पावर, आइसियु सुविधा र अस्पताल अनुसार फरक फरक ट्रिटमेन्ट हुन्छन्, त्यहाँ एउटै प्रकारको उपचार पद्धति अपनाउनु सधैँ सम्भव हुँदैन। यही चुनौतीलाई समाधान गर्न तयार गरिएको यो पुस्तक एनएमसी नियोनेटल प्रोटोकल। यस पुस्तकको विमोचन नेपाल मेडिकल कलेज संस्थाका अध्यक्ष प्रोफेसर डाक्टर जैनुद्दिन अन्सारीजीले गर्नुभएको छ।
आजको दिन नेपाल मेडिकल कलेजमा एउटा नयाँ अध्याय थपिएको छ, नियोनेटल प्रोटोकल, जुन हामी विमोचन अहिले भर्खर गऱ्यौँ।
उहाँले विमोचनकै क्रममा यस पुस्तकले नेपालकै इतिहासमा न्युनेट क्षेत्रमा एउटा नयाँ आयाम थपेको र यसले बालरोग क्षेत्रमा धेरै डाक्टरहरूलाई मार्गदर्शन गर्ने जनाउनु भएको छ। नेपाल मेडिकल कलेजमा पहिलोपल्ट यस किसिमको पुस्तक प्रकाशित भएको र आगामी समयमा यस किसिमका महत्त्वपूर्ण उपलब्धि थप अन्य विषयहरूमा पनि प्रोटोकल्सहरू निकाल्ने जस्ता कुराहरूमा चाहिँ एनएमसी प्रतिबद्ध भएको जानकारी गराउनु भएको छ। यसै पुस्तकका लेखक प्रोफेसर डाक्टर गणेश शाहद्वारा यो प्रोटोकल कुनै कागजी गाइडलाइन मात्र होइन, यो रिसेन्ट एभिडेन्समा आधारित रहेर तयार पारिएको पुस्तक हो। यस पुस्तकलाई पुरा गर्न दिनरात यसमा लागि परेर यस पुस्तकलाई रूप दिनुहुने डाक्टर चैतन्य दर्शन भट्टराई र डाक्टर अरुण बजगाईको मुख्य हात रहेको पनि उहाँले जानकारी गराउनु भएको छ। डाक्टर चैतन्य दर्शन साथै डाक्टर अरुण बजगाईका अनुसार यस पुस्तकले बाल रोगमा कार्यरत डाक्टरहरूको लागि उपचार गर्नलाई सेतुको रूपमा काम गर्ने र रिसेन्ट गाइडलाइन्सहरूलाई एकै ठाउँमा सजिलै हेरेर उपचार पद्धतिमा धेरै प्रभावकारी हुने विश्वास व्यक्त गर्नुभएको छ। हिजोको समयमा डाक्टरहरूले उपचार गर्ने क्रममा उपचार विधि, औषधिको मात्रा र प्रोसिजरहरू विभिन्न किताबहरू पल्टाउँदै हेर्नुपर्ने र त्यस क्रममा धेरै समय लाग्ने हुनाले बिरामीहरूको उपचारमा समेत ढिला भई यसले निम्त्याउने जटिलतालाई धेरै कम गर्ने विश्वास व्यक्त गर्नुभयो। साथै पुस्तक विमोचन कार्यक्रमसँगै भेन्टिलेटर वर्कसप कार्यक्रम पनि सफलतापूर्वक सम्पन्न भएको छ। यस वर्कसप कार्यक्रममा भेन्टिलेटर किन, कहिले र कसरी प्रयोग गर्ने, नियोनेटल र पेडियाट्रिक बिरामीमा मोड सेलेक्सन कसरी गर्ने, इमर्जेन्सी अवस्थामा लिमिटेड रिसोर्सेसमै सुरक्षित भेन्टिलेटरको सपोर्ट कसरी दिने भन्ने एकदम जटिलताका विषयहरूमा ह्यान्ड्स अन सेसनद्वारा दशौं वर्ष अनुभव बोक्नुभएको विशेषज्ञ डाक्टरहरूद्वारा ट्रेनिङमा सहभागी resident, medical officer, ICU nurses र मेडिकल अध्ययनरत विद्यार्थीहरूलाई प्र्याक्टिकल्ली सिकाउने कार्यक्रम पनि सफलतापूर्वक सम्पन्न भएको छ। भेन्टिलेटर रिलेटेड कम्प्लिकेसन्सहरू दिनानुदिन बढ्दै गएको समयमा यस ट्रेनिङले दैनिक जसो धेरै बिरामीहरूलाई सही समयमा विनिङ गरेर निकाल्ने जस्ता अत्यन्तै महत्त्वपूर्ण विषयहरूमा ट्रेनिङ लिएका resident, medical officer, ICU nurses तथा मेडिकल विद्यार्थीहरूलाई लाभ मिल्ने विश्वास पाटन हस्पिटलमा कार्यरत एसोसिएट प्रोफेसर डाक्टर प्रेरणा कंसाकारज्यूले जानकारी गराउनु भएको छ। भेन्टिलेटर वर्कसप कार्यक्रममा Professor Doctor Ganesh Shah, HOD Pediatric Department NMC, त्यस्तै गरी Professor Doctor Dhirendra Prasad Yadav, Civil Service Hospital, Doctor Prerana Gauchan, Kathmandu Institute of Child Health, Assistant Professor Doctor Pushparaj Awasthi, Kathmandu Medical College, साथै डाक्टर सौरभ खेतान, काठमाडौँ मोडल हस्पिटल लगायत अनुभवी डाक्टरहरूले वर्कसप ट्रेनिङको कार्यक्रमलाई पूर्णता दिनुभएको छ। यो ट्रेनिङ बेसिक नलेजबाट एडभान्स क्लिनिकल डिसिजन मेकिङसम्म स्टेप बाई स्टेप डिजाइन गरिएको छ। ह्यान्ड्स अन ट्रेनिङ केवल थ्योरीमा मात्र होइन, यो वर्कसपलाई practically hand to hand teaching एप्रोचमा आधारित रहेकोले यस ट्रेनिङ सेसनबाट कन्फिडेन्ट बिल्डअप हुने र बिरामीहरूले प्रभावकारी उपचार पाउने मुख्य उद्देश्य रहेको कुरा यस वर्कसप कार्यक्रमका सञ्चालक समिति, लाइफ गुरु टिम र एनएमसी लायन्स टिमको सञ्चालकज्यूहरूले जानकारी गराउनु भएको छ। यस ट्रेनिङ सेसनमा MBBS, MD, registrar doctors, nurses जस्ता फ्रन्टलाइन मेडिकल केयर गिभरहरूलाई बिरामीको अवस्था अनुसार भेन्टिलेटर कनेक्ट गर्ने, सेटिङ एडजस्ट गर्ने र रियल लाइफ सिनारियो ह्यान्डल गर्ने अवसर प्रदान गरिएको छ। यसले चिकित्सकको आत्मविश्वास बढाउँछ र गलत प्रयोगबाट हुने कम्प्लिकेसनहरू घटाउँछ र अन्ततः बिरामीको सर्भाइभल रेट बढाउँछ। नेपाल जस्तो देश जहाँ भौगोलिक कठिनता र दक्ष जनशक्तिको कमीका कारण वर्षेनी धेरै बिरामीहरू भेन्टिलेटर हुँदाहुँदै पनि उपचार नपाउने र त्यही भेन्टिलेटरको पहुँचको लागि ठूला अस्पतालहरू धाउनुपर्ने बाध्यता, जसमा बिरामीले धेरै खर्च बेहोर्नुपर्ने र ज्यानै समेत गुमाउनुपर्ने अवस्था रहेको हुँदा यस किसिमको ट्रेनिङ प्रोग्रामले त्यस्ता भेन्टिलेटर प्रयोगमा आउने र न्यून खर्चमा पनि बिरामीको उपचार हुने साथै जोखिम न्यूनीकरणमा सहयोग हुने विश्वास रहेको छ।
Hi, I'm Puja Prakash. म चाहिँ कार्डियक नर्स हो। आज एनएमसीमा भएको यो वर्कसप धेरै नै इफेक्टिभ थियो, धेरै नै राम्रो थियो। नेपालमा अहिले पनि 21% नियोनेटल डेथ रेट रहेको छ। बच्चाहरूको शिशु मृत्युदर बढिराखेको छ। यस्तो कन्डिसनमा कम्युनिटीमा काम गर्दाखेरि अथवा हाम्रो विभिन्न हस्पिटल्सहरूमा अझै भेन्टिलेटर छ, एनआइसियु सेटिङ छ, तर because of the lacking of a technologist, जसले टेक्निकली राम्रोसँग पर्फर्मेन्स गर्न नसकेर एनआइसियु इफेक्टिभली नेपालमा सञ्चालन भइराखेको छैन। त्यस्तो कन्डिसनमा एनएमसी जस्तो अर्गनाइजेसनले आज जुन यो भेन्टिलेटरमाथि हामीहरूलाई ट्रेनिङ दिनुभयो, त्यो धेरै नै राम्रो थियो। धेरै कुरा नयाँ कुराहरू सिक्न पाइयो, धेरै नयाँ कुराहरू लर्निङ भयो। टेक्निकली हामीले टच गर्न पायौँ, भेन्टिलेटरलाई कसरी अपरेट गर्ने भन्नेसम्म सिक्यौँ, डिफ्रेन्ट मोडहरू सिक्यौँ र सँगसँगै म कङ्ग्रेचुलेट भन्न चाहनेछु हाम्रो एनएमसीमा निस्केको यो neonatal protocol is very important. It is very good for the all health personnel who especially work in NICU. They can operate and they can treat their patient. Thank you.
सन्देश साउद, म चाहिँ अहिले थर्ड इयर एमबिबिएस स्टुडेन्ट यता नेपाल मेडिकल कलेजमा। अनि आज चाहिँ हाम्रो जुन मेकानिकल भेन्टिलेसनको प्रोग्राम रहेको थियो, जुन सेसन रहेको थियो, एकदमै राम्रो भयो भन्छु म। अब हामी बिहान 9 बजेदेखि चाहिँ प्रोग्राम सुरु भएको थियो। सुरुमा चाहिँ हाम्रो नियोनेटल प्रोटोकल भन्ने हाम्रो जुन एनएमसीमा चाहिँ एउटा बुक पब्लिस भएको थियो, सुरुमा चाहिँ त्यो भयो। अनि त्यसपछि चाहिँ हामीसँग चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कलेजहरू, डिफ्रेन्ट डिफ्रेन्ट स्कुलहरूबाट चाहिँ हाम्रो प्रोफेसरहरू आउनुभएको थियो, पेडियाट्रिसियनहरू। अनि उहाँहरूबाट चाहिँ हामीले चाहिँ मेकानिकल भेन्टिलेसनको ओभरभ्यूहरू लियौँ। अब कसरी सबै कुराहरू एउटा न्युनेट्स आइसकेपछि उसलाई चाहिँ प्रब्लम भइसकेपछि सास फेर्न अथवा केही गाह्रो भएपछि उसलाई कसरी एसेस गर्ने, कसरी उसको चाहिँ ट्रिटमेन्टदेखि अब उसको वेनिङ भनेको लास्टमा एन्ड उसलाई चाहिँ डिस्चार्ज गर्दासम्मको सबै अब प्रोसेसहरू चाहिँ हामीले उहाँबाट थ्योरिटिकली लियौँ भनौँ। अनि त्यसपछि चाहिँ हाम्रो माथि हाम्रो पिआइसियुमा नै गएर त्यसपछि चाहिँ हामीले चाहिँ प्र्याक्टिकल्ली नै एउटा भेन्टिलेसनलाई हेरेर चाहिँ त्यहाँबाट पनि उहाँहरूले चाहिँ सबै कुराहरू चाहिँ एक्सपेरिमेन्टली देखाएर चाहिँ हामीलाई सिकाउनु भयो। जस ओभरअल हेर्दाखेरि चाहिँ अब आजको दिनलाईबाट र बिहान र साँझको डिफ्रेन्स हेर्नुहुन्छ भने चाहिँ मलाई चाहिँ केही नभए पनि मेकानिकल भेन्टिलेसनको बारेमा केही कुरा आफूलाई जानेको जस्तो महसुस भयो र अबदेखि त्यस्तो केस कहिलेकाहीँ आफूले फेस गर्नु पऱ्यो लाइफमा भनेपछि अलिकति कन्फिडेन्ट हुन्छु जस्तो चाहिँ महसुस भएको छ।
आज यस लायन्स क्लब अफ काठमाडौँ र लाइफ गुरुद्वारा आयोजित जुन आजको प्रोग्राम थियो एट नेपाल मेडिकल कलेज, हाम्रो यो प्रोग्राम एकदमै सक्सेसफुल्ली कन्डक्ट भएको छ। यो प्रोग्राममा आज हामीले मेन भनेको हाम्रो इन्स्टिट्युसनल पब्लिकेसन फर्स्ट भनेको एनएमसी नियोनेटल प्रोटोकल, आज यो बुकको चाहिँ हामीले लन्च गरेको छ। यस बुकको मेन अथर्स भनेको हाम्रो Head of the Department of Pediatrics at Nepal Medical College, Professor Doctor Ganesh Shah sir, the recent graduate of NMC in pediatrics, Doctor Chaitanya Darshan Bhattarai दाई र उहाँकै ब्याचबाट रिसेन्ट ग्रेजुएट हाम्रो डाक्टर अरुण बजगाई दाई, उहाँ तिनजनाको कोलाबोरेटिभ एफर्टबाट आज एनएमसीको first institutional publication neonatal protocol, जुन एउटा सास आमाको पेटभित्र थियो, त्यो बाहिर आइसकेपछिको सिचुएसन्सहरूलाई कसरी ह्यान्डल गर्ने, क्रिटिकल सिनारियोजहरूलाई कसरी ट्रिट गर्दै जाने भन्ने कुराहरूमा चाहिँ आज यो बुकले चाहिँ त्यो कुराहरू मेन्सन गरेको छ। सबै बुक हेर्न चाहिँ भ्याइसकेको छैन, तर सरर हेर्दा चाहिँ रमाइलो बुक लागेको छ मलाई, जुनमा चाहिँ हामीले सबै कुरा, सबै सिस्टम्सहरूलाई इन्क्लुड गरेर नियोनेट भनेको अब 1 महिनाभन्दा सानो बच्चाहरूको क्रिटिकल कन्डिसन्सहरूलाई कस्तो कन्डिसन्स आयो भने कसरी अप्रोच गर्ने त, which is such a basic thing। अनि कुन कुराहरू नर्मल हो, कुन कुराहरू एबनर्मल हो, किनकि एडल्टमा एबनर्मल लागेका कुराहरू बच्चामा नर्मल पनि हुन सक्छन्। ती कुराहरूको बिचमा डिफ्रेन्सेसहरू पनि यो बुकले क्लियरली स्पेसिफाई गरिरहेको छ। So a big congratulations from our side, from my side, to Professor Doctor Ganesh Shah sir, Doctor Chaitanya दाई र डाक्टर अरुण दाई। प्लस आजको इभेन्टमा चाहिँ हामीहरूले मेकानिकल भेन्टिलेसनको बारेमा पनि एकदमै राम्रो ज्ञानमूलक कुराहरू सिक्ने अवसर पाएका छौँ। डिफ्रेन्ट इन्स्टिट्युटबाट पाल्नुभएका दिग्गज हाम्रो प्रोफेसर, एसोसिएट प्रोफेसर, लेक्चरर्सहरूले चाहिँ नियोनेटमा अथवा पिडियाट्रिक्समा होस् अथवा एडल्टमा होस्, भेन्टिलेसन प्रोटोकल कसरी गर्ने त, पिइपी भने के हो, पिआइपी भने के होदेखि लिएर बेसिक्सबाट एडभान्ससम्म चाहिँ सबै कुराहरू उहाँको नलेज पोइन्ट अफ भ्यूबाट चाहिँ हामीहरूले सिक्ने मौका पाएका छौँ। So a big thanks to Lions Club of Kathmandu, Nepal Medical College, Life Guru र नेपाल मेडिकल कलेज इटसेल्फ, जसले चाहिँ हामीलाई प्लेटफर्म दिएर यो प्रोग्राम अर्गनाइज गर्नमा सपोर्ट गर्नुभएको छ। अनि I hope in the upcoming days पनि यस्तै खालको नलेजेबल र इन्फर्मेटिभ सेसन्सहरू हुनेछ। Not just neonatal protocol, अब अरू प्रोटोकलहरू पनि एनएमसी नेपाल मेडिकल कलेजबाट चाहिँ रिलिज हुनेछ। So it is a pride moment for me as NMCian अनि for me as a student itself. So thank you very much.